नमस्कार सम्पूर्णमा। आज चाहिँ तपाईहरुलाई तिनजुरे एरिया चौकी बजार नजिकै फुलेको लाली गुराँस र कति फुलेको छ भन्ने कुराहरू चाहिँ तपाईहरुलाई देखाउन गइरहेको छु, हेर्नु होला। अहिले चाहिँ गुराँस रातै फुलेर चाहिँ पुरै जङ्गल रातै भइसकेको छ। यहाँ देख्न सक्नुहुन्छ गुराँसको एउटै पोटमा कति परीको फुलेको देख्न सक्नुहुन्छ र यतापट्टि हेर्न सक्नुहुन्छ, यता पर पर पुरै जङ्गल बीचबीचमा फुलिरहेछ गुराँसहरू, हेर्नु होला। तपाईलाई म यता क्यामेरा घुमाई घुमाई देखाउने छु। तपाईहरु पनि यो ठाउँ घुम्नलाई आउन नभुल्नु होला। यो भिडियो हेरेर हाम्रो ठाउँहरूलाई भ्रमण गर्नुहोला। मजाले फुलिरहेछ गुराँसहरू, देख्न सक्नुहुन्छ। यता यो रुखतिर हेर्नुहोला, सानो सानो बुट्टा पनि मजाले फुलिरहेछ र अझै फुल्ने क्रम जारी रहेको छ र यो महिनाको अन्तिमसम्ममा सबै फुलिसक्ने जस्तो देखिएको छ। हेर्नुहोस्, यहाँ सानो बुट्टामा पनि यति धेरै फुलिरहेछ गुराँस, तपाईले हेर्न सक्नुहुन्छ। हेर्नुहोस् अगाडि यति धेरै फुलिरहेछ। तपाईहरु मार्फत पुर्याउनको लागि यो चाहिँ मैले भिडियो बनाएको हो र हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला, सबैसम्म पुर्याउनु होला। हेर्नुहोस् यो गुराँस संखुवासभाको मादी नगरपालिका 1 चौकी बजार नजिकै फुलेको गुराँस हो यो। यस क्षेत्रमा साली नै फुल्ने गर्छ, वैशाख लगभग चैत लागेपछि गुराँस, र पोहोर चाहिँ त्यति फुलेको थिएन। यसपालि चाहिँ हेर्न सक्नुहुन्छ पोहोरको साटै फुल्ने देखिएको छ। यतातिर हेर्नुहोस्, लाली गुराँस नेपालको राष्ट्रिय फुल, एउटै रुखमा परिपरिको सेतो रातो हेर्न सक्नुहुन्छ। यो क्षेत्रमा चाहिँ तिनजुरे जलजले मिल्के क्षेत्रमा चाहिँ तिनजुरे मिल्के जलजले क्षेत्रमा चाहिँ 28 प्रजातिका गुराँसहरू पाइने गर्दछन्, 28 देखि लिएर 30 प्रजातिका। हेर्नुहोस् यस्तो राम्रो देखिन्छ फुलिसकेपछि। हेर्नुहोस् फुल्दै गरेको गुराँस। तपाईँहरू पनि घुम्न आउनुहोला, यो ठाउँलाई नबिर्सनुहोला। हेर्नुहोस् कस्तो मजाले फुलेको छ गुराँस। यतातिर हेर्न सक्नुहुन्छ गुराँस फुलेको, डाँडाकाँडा पुरै रातै भएको छ। यतापट्टि हेर्न सक्नुहुन्छ गुराँस फुलेको। तिनजुरे नजिक तिनजुरे हुँदै यता चौकी मंगलबारे क्षेत्रतिर पनि मजाले फुलिरहेछ। हेर्नुहोस् माथि तिनजुरे भन्दा यता धेर फुलेको देखिन्छ गुराँस। यतातिर सानो सानो बुट्टामा पनि झ्याप्पै फुलिरहेको देख्न सक्नुहुन्छ। यता हेर्नुहोला, अझै अगाडि बढेर देखाउन जाँदैछु तपाईँहरूलाई चाहिँ गुराँस। अगाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले यता अगाडि हेर्नुहोस् है, अगाडि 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 जाँदैछु तपाईँहरूलाई देखाउनको लागि। अझै हेर्न सक्नुहुन्छ अगाडि बढेको बढेको छु, हेर्नुहोला। यता यहाँ चाहिँ तार पनि झरिरहेको छ। अगाडि अगाडि हेर्न सक्नुहुन्छ। तपाईँहरूमा माझ यो भिडियो पर्खेको छु, हेर्नुहोला। हेर्नुहोस् गुराँस यसरी फुल्ने गर्छ। जङ्गलै रातै भइरहेको छ यहाँ हेर्नुहोला। चैत वैशाख लागेपछि डाँडाकाँडा रातै हुने गर्दछ। यो तिनजुरे एरिया, टिएमजी एरिया, चौकी बजार नजिकै रहेको यो गुराँसहरू फुलेको देख्न सक्नुहुन्छ। हेर्नुहोला यता पर पर रातो देखिराख्नु भएको छ।
यतातिर पनि फुलिरहेछ मजाले। तपाईहरु आउनु होला घुम्नुको लागि, हाम्रो ठाउँलाई भ्रमण गर्नुहोला। हाम्रो युट्युब च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला, सेयर गरिदिनु होला, माया गरिदिनु होला। यो भिडियोलाई एकदम धेरैभन्दा धेरै सेयर गरिदिनु होला, सबैसम्म पुर्याइदिनु होला। यो बुट्टामा हेर्न सक्नुहुन्छ गुराँस फुलेको, यता तलतिरतिर हेर्नु होला, यतातिर यता माथितिर हेर्न सक्नुहुन्छ गुराँस एकदम मजाले फुलेको छ। तल तल हेर्नुभयो, यो तलको एउटा बुट्टामा चाहिँ धेरै फुलेको छ, यो देख्नुहुन्छ यो बुट्टामा हेर्नु होला, यो रुखमा धेरै फुलिरहेछ। यहाँ चाहिँ परिपरि फुलिरहेछ, रातो सेतो सानो बुट्टाहरू पनि हेर्नुहोस्। यतातिर हेर्नु होला, यतातिर अलिअलि फुल्नु बाँकी छ, यता पर पनि फुलिरहेछ। यहाँ बाटो छेउमा हेर्नुहोस् कस्तो धेरै फुलिरहेछ गुराँस। यता मास्तिरतिर बाटो मास्तिरतिर पनि फुलिरहेछ। जुम गर्दाखेरि त्यति क्लियर देखिएको छैन। यतातिर उँभो पनि फुल्दैछ अझै, यहाँ माथि उँभोतिर फुलिरहेछ। हस् त, अर्को भिडियोमा भेटौँला।